खुन पसिना अब तात्यो तात्यो तात्यो। मैले भने आज हाम्रा विभिन्न राष्ट्रपति, देशभक्त, देशयोद्धा, आज हाम्रा दुर्गा प्रसाई यहाँका सर्वोच्च कमान्डर, त्यस्तै लिङ्गदेवज्यूहरू, कमल थापाहरू, अनिल बस्नेतहरू, केशरबहादुर विष्टहरू, हरेक देशभक्त देशप्रेमी राजावादीहरू सम्पूर्ण एकै थलोमा एक कित्ता भएर राष्ट्रिय झन्डा बोक्ने हो कि होइन? पार्टीको झन्डा होइन। खबरदार, खबरदार, हामी यही भनेछौँ। हामी भनेको रक्षक भक्षक होइन, हामी देशको रक्षक हौ, सेना हौ, हामी लड्न तयार भएर निक्ल्यौँ। अर्को कुरो मैले भने, मैले थोरै अहिले बोलिहाल्नुपर्छ, भोलि अहिले हामीले बोल्न पाउँदैन होला। हामीभन्दा पनि विशिष्ट विज्ञ विज्ञहरू स्वागत नेपाल जस्ता, ध्रुवलाल प्रधान जस्ता, हाम्रा दुर्गा प्रसाईज्यू जस्ता, अहिले नवराज सुवेदी जस्ता, त्यस्तै हरेक विशिष्ट विशिष्ट व्यक्तिहरूले बोल्दै हुनुहुन्छ। उहाँहरू करिब करिब 11:30देखि 12को बिचमा यहाँ आउँदै हुनुहुन्छ। हामीले हाम्रो देश नेपाल भनेको यी माओवादी, एमाले र काङ्ग्रेसले बचाइदिएको देश होइन, यो पृथ्वीनारायण शाहले बचाएको देश हो, हो कि होइन? हो भने नालापानी युद्धमा हाम्रा दिदीबहिनीहरूले 3 महिनाको बच्चा पिठ्यौमा बोकेर चिउरा र पानी खाएर बचाएको देश हो। हामी अब तपाईँ हामी लड्ने कि नलड्ने? लड्ने भने मैले हिजो भनेको थिएँ, हिजो माइतीघर बन्नालाबाट एउटा कुरा भनेको थिएँ, म च्यानल अफ कमान्डको सेनाको एउटा सिपाही पनि चिफ र चिफ पनि सिपाही भनेको थिएँ। मैले त्यति बेला बोल्दा पनि आवश्यक पर्छ पनि भद्रकालीको हतियार खोज्न तयार भनेर बोलेको थिएँ, हो कि होइन? क्या लाग्यो हतियार? मैले भनेको छु, मलाई मेरो देश, मेरो आमाको अस्मिता लुटेको छ। यो अस्मिता लुटेको यी गणतन्त्रका यी झोले विदेशीका दलालीहरू अहिले हेर्नुहोस् 25 करोड समाएको छ, त्यो पैसा कहाँ छ? केपीलाई सोध्छु म, र प्रचण्डलाई सोध्छु, र शेरबहादुर देउपालाई सोध्छु। अब मैले भने के भने केपी चोर देश होइन। अब रह्यो एकैछिन, एकैछिन, धरे हुनुहोस्। तपाईँलाई म साथ दिन आएको एउटा सेनाको सिपाही हो। आवश्यक पर्छ भने यो देशको लागि बलिदान दिन हिँडेको हुँ एकदम, हो कि होइन? तपाईँहरू लड्ने कि नलड्ने? अब आदरणीय मित्रहरू, सम्पूर्ण अहिले छरिएर बसेका साथीभाइहरू यो भित्र आइदिनु हुन म विनम्र अनुरोध गर्छु। अब हाम्रो आन्दोलन आजबाट सुरु भयो, सुरु भयो। यो बिकुल फुकेको छ, बिकुल, बिकुल। यो बिकुलले हिजो दरबारमा भएको ज्यादतीको विरुद्धमा पनि राजालाई आक्षेप लगाउने डाक्टर बाबुराम भट्टराई जस्तालाई आज गाउँ गाउँ टोल टोल बस्तीबाट लखर्छौँ अब, हो कि होइन? राजाले मारेको भनेर यहाँ विभिन्न प्रचण्डले भनेको छ, बाबुरामले भनेको छ, हरेक नेताले भनेको छ। त्यसलाई म चुनौती दिन चाहन्छु कि तिमीहरू आफू सत्तामा हुँदा किन खोज्यौ न, किन खोज्यौ न? मेरो प्रचण्डलाई क्वेसन, शेरलाई क्वेसन, बाबुरामलाई क्वेसन, झलनाथलाई क्वेसन, ठुल्ठुला नेताहरूलाई क्वेसन हो, हो कि होइन? तपाईँ हामीलाई स्वास्थ्य र शिक्षा फेरि हुनुपर्छ भनेको छु मैले, हो कि होइन? स्वास्थ्य र शिक्षा फेरि हुनुपर्छ, रोजगारी हुनुपर्छ। यहाँ कल कारखाना उद्योग धन्दा अहिले हरेक युनिभर्सिटीहरू खोलिनुपर्छ। यो युनिभर्सिटीले आज हाम्रा ट्रेड युनियन खारिज हुनुपर्छ, हो कि होइन? ट्रेड युनियन। त्यसपछि विद्यार्थीहरूले राजनीति गर्न पाइँदैन, पाइन्छ? यी झोले कार्यकर्ताहरूलाई पाल्नको लागि युनिभर्सिटी, हरेक कलेज स्कुलमा पनि ट्रेड युनियन खोलिएको छ। यसको यो व्यवस्था फेरेको दिन अन्त्य हुन्छ, 1 2 3 हुन्छ, हो कि होइन? अब रह्यो हामी वैदिक सनातन हिन्दू अधिराज्य नेपाल बनाउनको लागि श्रीपाद महाराजराज ज्ञानेन्द्र वीरविक्रम शाह सरकारले जनताको नासो जनतालाई बुझाइबक्सेको थियो। अब फर्काउने दिन आयो कि आएन? आयो हो। आयो भने हरेक 4 वर्ण 36 जातको फुलबारीभित्र हामी राई, लिम्बू, तमाङ, चाहे छेत्री, बाहुन सबै एउटै फुलबारीमा अडेको थियौँ। आज 77 भाग लगाउने यो किताबमा खसीको मासु देखाएर कुकुर बेच्ने, कुकुरको टाउको बेच्ने, यही गर्दा हो कि होइन? यो गद्दारीहरू खबरदार, खबरदार विदेशीको दलालीहरू, होसियार, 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 होसियार भन्न चाहन्छु। आगो बल्छ, अब आगो बल्छ, आगो बल्छ, आगो बल्छ, हेर्दै जानुहोस्। अब हामीले जनताको लागि परिवर्तन खोजेका छौँ। यो व्यवस्थाको विरुद्धको यो जनप्रदर्शन हो। हामी राष्ट्रवादीहरू एकता भएर एउटै ढिकामा राष्ट्रिय झन्डा बोकेर अब हामी आजबाट आन्दोलनमा होमियौँ, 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 हो कि होइन? हो भने जसरी मेरो नाम कुमार बस्यो हो, म दुर्गा प्रसादको वार्ताको समिति, वार्ता समितिको सदस्य पनि हो, म शिवसेना नेपालको एउटा धर्म बचाउने एउटा सैनिक पनि हो र म हिजो सेनाको 22 वर्ष नेपाली सेनामा जागिर खाएर आएको योद्धा हो। मलाई मेरो देश र मेरो आमा र मेरो अभिभावक राजा चाहिएको भने हिँडेको मान्छे मै हो। मलाई अरू केही लिनु दिनु केही पनि छैन। तर एउटै कुरा छ, यो गोलगाड तन्त्रले आज नेपालीको झन्डा, नेपाली जनताको रगत र खुन चुसेका प्यारासाइटहरूलाई अब भत्काउँछ, भत्काउँछ, भत्काउँछ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहेँ भने हाम्रो र्याली आउँदैछ, भव्य सभ्य चारैतिरबाट र्याली अगाडि बढिरहेको छ भन्ने जानकारी आइरहेछ। र सम्पूर्ण हाम्रा देशभक्त देशप्रेमी राजवादीहरू हरेक नेपालीहरूले एउटा परिवर्तन खोजेको छ। यो गणतन्त्रले नेपाली जनतालाई के डेलिभर दियो भन्दाखेरि यहाँ प्रचण्डका छोराछोरी भाइ बारदार नाता गोतालाई मात्रै गरे, शेरबहादुरको देउपाकालाई मात्रै गरे, बाबुरामका उसका हिसीले यामी भन्छ नि यिनीहरूको हेर्नु त, यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष र राज संस्थाको अभिभावकको रूपमा राजा ल्याउनुपर्छ भन्ने मान्छे मै हो, बढी बोल्ने मान्छे पनि मै हो, मै हो, मै हो। अब रह्यो धेरै मैले भनिनँ, हाम्रो खुन तात्यो, हाम्रो खुनलाई नियन्त्रण गर्ने भने यो झन्डा बोकेर हामी